हामी मुर्मा टपको यात्रामा छौँ। यहाँ यस्तो छ बाटो, निकै ओह्राली उकाली गर्दै हामी मुर्मा टपको उकालोमा हिँडिरहेछौँ। यो रारातालबाट निकै माथि उचाइमा पर्छ। यसमा जानको लागि कम्तीमा मिनिमम 2 घन्टा जति लाग्ने हाम्रो प्रारम्भिक अनुमान छ। यस्ता वनस्पतिहरू छन् यहाँ, हेर्नुहोस्। हाइकिङ, उच्च हिमाली भेगको हाइकिङमा छौँ हामी। उच्च हिमाली भेगको हाइकिङमा छौँ हामी। करिब 2 घन्टाको लगातार हिँडाइपछि हामी मुर्मा टपमा पुग्ने हाम्रो प्रारम्भिक अनुमान छ। अनुमान हो सर, अहिले त उद्देश्य त हाम्रो त्यहाँ पुग्ने नै हो, तर समय कति लाग्छ भन्ने किन हामीलाई थाहा छैन, किनकि हामी यो ठाउँको लागि नयाँ छौँ। तैपनि हामीले एउटा सङ्कल्प के गरेका छौँ भने हामी पक्कै पनि आज मुर्मा टपमा पुगी छोड्नेछौँ भन्ने हाम्रो दृढ सङ्कल्प छ। त्यहाँ पुगिसकेपछि हामी फेरि हाम्रो टोली यहाँबाट फिर्ता हुनेछ र फेरि हामी तलतिर झर्नेछौँ। यसरी रमाइलो गर्दै हामीलाई थकावट महसुस पनि छ, तपाईँहरूले देखिसक्नु भएको छ। हाम्रो अनुहार कालो कालो भइसकेको छ, पसिनाहरू बगिरहेछ। यो उच्च हिमाली भेगमा पानीको सम्भावनाहरू केही छैन। यता पानीको मुहानहरू छैनन्। हामी निकै कष्टकर जीवन यात्रा गरिरहेका छौँ साथीहरू। अहिले यहाँ उच्च हिमाली क्षेत्र भएको कारणले गर्दा अलिअलि हावा चलिरहेको छ। सास फेर्न पनि गाह्रो गाह्रो होला जस्तो महसुस छ। यहाँ लु लाग्ने सम्भावना पनि हुन्छ यो हिमाली भेगमा। यहाँ जुका पनि लाग्न सक्छ पानी पऱ्यो भने, तर हामी कुनै केहीको प्रवाह नगरी यो घनघोर जङ्गलमा हिँडिरहेछौँ। एउटै उद्देश्य छ, रारा पुगिसकेपछि मुर्मा टप पुग्ने र त्यहाँबाट कर्णाली प्रदेशका करिब 7वटा जिल्लाहरूको दृश्य हेर्ने हामीले योजना बनाएका छौँ। सोही अनुसार हामी अगाडि बढिरहेका छौँ। हाम्रो साथीहरू आइरहनु भएको छ, तलबाट लट्ठी टेक्दै आइरहनु भएको छ। निकै गाह्रो, निकै गाह्रो छ। यहाँ पुरै यहाँका वनस्पतिहरूमा गुराँसहरू छ, धुपी सल्लो छ। यो उच्च हिमाली भेगमा पाइने धुपी छ। यहाँ सबैभन्दा बढी घनघोर जङ्गल भनेको यहाँ धुपी, बाक्लो धुपी सल्लो छ। हामी अगाडि बढिरहेका छौँ। हामी मुम्रा टपको उकालोमा छौँ साथीहरू। हाम्रो हिँडाइ निकै निकै थकित अवस्थामा छौँ हामी, त्यही पनि तपाईँहरूले देख्न सक्नुहुन्छ हामी अघि बढिरहेका छौँ।